विश्रामपछि स्वागत छ। आजको सन्दर्भमा छौं, नागरिकताका विषयमा चलेको चर्चाका विषयमा केन्द्रित रहेका छौं। सधैँभरि नागरिकता एउटा झन्झटिलो विषय बन्दै गएको छ राष्ट्रिय राजनीतिमा। यसलाई स्थायी समाधानका लागि कैयौं पटक प्रयासहरू भए, तर ती प्रयासहरू सफल हुन सकिरहेको छैन र अहिले नेपालको नागरिकता 2063 को ऐन, नागरिकता ऐन 2063लाई संशोधन गर्नका लागि संसदीय समितिमा यो विधेयक पेश भएसँगै यसको चर्चा परिचर्चा चल्न थालेको छ। नेपालमा नागरिकता पाउने प्रावधान के हुन्? अङ्गीकृत नागरिकताको विषय सधैँ किन एउटा अन्यलको विषय बनिरहेको छ? यसको समाधानको उपाय के हुन सक्छ? राज्यका उच्च ओहदामा बसेका व्यक्तिहरूले नै नागरिकता वितरणमा आर्थिक चलखेल भइराखेको छ भनेर भनिरहँदा त्यसलाई किन राज्यले नियन्त्रण गर्न सकेको छैन वा व्यवस्थित गर्न सकेको छैन? यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष तथा वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्की। कार्कीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब सुरुवातमा आज के सोध्न खोजे भने नेपालमा नागरिकता पाउने प्रावधानहरू के के छन्? वंशजको आधारमा अङ्गीकृत नागरिकताको विषय, आमाको नागरिकताबाट छुट्टै कुरा उठेको छ। हामीले कति कति प्रावधानबाट नागरिकता पाउने व्यवस्था प्राप्त गरेका छौँ अहिले?
नेपालको जुन यो नागरिकता सम्बन्धी जो समस्याहरू छ, नागरिकता सम्बन्धी संवैधानिक जो कानुनी व्यवस्था छ, यो निरन्तर रूपमा पटक पटक के विवादको के विषय के बन्दै के आएको छ। र यो विषयमा अहिले तपाईँले गर्नुभएको जो प्रश्नलाई मैले प्रश्न पार्नुभन्दा अगाडि यसको पृष्ठभूमिको विषय पनि मैले केही अनुरोध गर्दा उपयुक्त होला भन्ने मलाई लागेको छ। जस्तो के भने नागरिकता ऐन 2009 पहिलोपल्ट जारी भयो र त्यो ऐनले के गर्यो भने त्यति बेला नेपालको जनसङ्ख्या पनि धेरै के कम थियो, भएको हुनाले जन्मको आधारमा पनि के भनेदेखि नागरिकता के दिनुपर्छ। कोही के विदेशी नागरिकको कुनै सन्तान नेपालमा व्यापार व्यवसाय रोजगारीको रूपमा नेपालमा आएको छ र उसमा के भने नेपाल उसको सन्तान के जन्मिएको छ भने त्यसलाई जन्मको आधारमा नागरिकता दिने व्यवस्था 2009 सालमा गरियो। त्यो 9 सालमा गरिएको व्यवस्था त्यति बेला पनि त्यो व्यवस्था गर्नु के भने उपयुक्त थिएन। नेपाल भनेको के भने दुईटा ठुला ठुला जनसङ्ख्या भएको एउटा के भने बिचमा रहेको सानो जनसङ्ख्या भएको सानो भूगोल भएको देश हो। नेपालले नागरिकता नीति, खुकुलो नागरिकता नीति किन अवलम्बन गर्नै सक्दैन। नेपालले नागरिकता नीति नै के भने नियन्त्रणमुखी नागरिकता नीति गर्नु पर्ने भयो। त्यति बेला पनि 9 सालमा जन्मको आधारमा के भनेदेखि नागरिकता दिने गरियो। त्यो एकपल्टलाई त गरियो, तर के भने त्यसलाई नै कट अफ इयर के भने मान्नु पर्थ्यो र त्यसपछि के भने जन्मको आधारमा नागरिकता के भने दिनु हुँदैन थियो। तर त्यसपछि पनि के गरियो, 2019 सालको संविधानमा पनि जन्मको आधारमा नागरिकता दिने व्यवस्था गरियो। त्यसपछि 35-36 सालमा के भनेदेखि आन्दोलन भयो। आन्दोलन भइसकेपछि त्यति बेला जनमत सङ्ग्रहको घोषणा गरियो। जनमत सङ्ग्रहको घोषणा के भनेदेखि हुँदाखेरि मतदाता नामावली तयार गरियो। त्यो मतदाता नामावलीमा विदेशीहरू नागरिकहरूलाई पनि के भने मतदाता नामावलीमा समावेश गरियो र त्यही मतदाता नामावलीको आधारमा धेरै ठुलो सङ्ख्यामा विदेशी नागरिकलाई नागरिकता के दियो।
नागरिकता
त्यसपछि आएर जुन के 47 सालको के संविधान भनौँ, त्यसमा पनि जन्मको आधारमा बनियो। 47 सालपछि अन्तरिम संविधान 63 बन्यो, त्यसमा पनि जन्मको आधारमा बन्यो। अहिलेको के भनेदेखि संविधानमा पनि जन्मको आधारमा। पहिलो कुरो त के हो भने नागरिकताको सम्बन्धमा जुन जन्मको आधारमा नागरिकता दिने भनेर जुन के भनेदेखि संवैधानिक र जुन कानुनी व्यवस्था गरियो, त्यो नेपालको हकमा के भनेदेखि धेरै के भने असर पर्ने नकारात्मक के भनेदेखि व्यवस्थाहरू के भनेदेखि हो,
सुरुवातदेखि नै यसलाई व्यवस्थित तरिकाले वितरण गर्ने प्रावधानहरू बनाएनौँ संविधानमा।
गरिएको छैन। अब यो यसमा पनि के छ भने नेपालको नागरिकता समस्या त्यस्तो जटिल समस्या होइन, तर पटक पटक नेपालको के भने नागरिकता समस्या उठेको छ। नेपालीहरूले नागरिकता नपाउनबाट त्यत्रो के भने समस्या होइन, तर यो चाहिँ खास गरेर विदेशीहरूको के भनेदेखि दबाबमा खास गरेर
हुन त मेरो अघिको प्रश्न बाँकी नै छ, यहीँनिर प्रसङ्ग उठ्या कारणले के जोड्न खोजेँ भने एकातर्फ नेपालमा एक दिनमै नागरिकता पाउने प्रावधान रहेछ, यो विश्वको सबैभन्दा सजिलो तरिकाले नागरिकता पाउने मुलुकभित्र पनि त्यो हिसाबले पर्दो रहेछ।
हो।
अर्कोतर्फ नागरिकताको विषयमा सडकमा आन्दोलन, संसदमा वाद विवाद, संसदीय समितिमा यसैको चिन्ता, क्षेत्रीयताको राजनीतिमा यही प्रमुख एजेन्डाहरू, तर समाधानको बाटोमा हामी जान नसकेको धेरै भइसक्यो।
यो के हो भने यो चाहिँ यदि नेपालको नागरिकता सम्बन्धी सही तरिकाले यसको के विश्लेषण गर्ने हो, यो समाधान नहुने कुरा छैन। तर यहाँ नागरिकता समस्या त के भने प्रायोजित रूपमा के ल्याइएको छ। जति बेला नेपालको राजनीति अस्थिर हुन्छ, कमजोर हुन्छ, त्यति बेला विशेष त बाह्य शक्ति भन्दाखेरि भारतीय सत्ताले दबाब दिएर आफ्ना के भनेदेखि नागरिकहरूलाई नेपाली नागरिकता दिलाउने के भनेदेखि दबाब दिँदै आएको छ र नेपाली सत्ता उनीहरूको अगाडि झुकेर के भनेदेखि विदेशीहरूलाई, खास गरेर नेपाली,
यो यहाँले भन्नुभएको कुरा संविधान लेखन प्रक्रियामा समेत लागू भएको छ।
त्यो एकदम छ। यो त मलाई के लाग्छ भने 2009 सालको नागरिकता ऐनदेखि लिएर निरन्तर रूपमा संविधानमा भएका व्यवस्था त्यो नेपालको आवश्यकता अनुसार के भनेदेखि व्यवस्था भएका छैनन्।
तपाईँले भनेको कुरा सत्य हो भने खास गरी भारतका समेत एजेन्डा बोकेर नेपालमा राजनीतिक स्थायित्व हुन दिँदैनन् भनेर आरोप खेप्दै आएका मधेसवादी दलहरू अहिले राष्ट्रिय पार्टी बनिसकेका छन्, तर मधेसवादी भनेर चिनिन्छन्। ती दलहरूले नै संविधान संशोधनमा नागरिकतालाई एउटा प्रमुख एजेन्डाका रूपमा उठाएका छन्। तपाईँले भन्नुभएको कुरा यदि लागू भएको हो भने उनीहरूमाथि त्यो आरोप नहुनुपर्ने, यदि त्यो आरोप लागिहालेको भए उनीहरूको प्रमुख एजेन्डा संविधान संशोधन नागरिकताको विषय संविधान संशोधनमा नपर्नु पर्ने थियो नि।
अब हेर्नुहोस्, यो कस्तो छ भने मधेस केन्द्रित जुन दलहरू छ, मधेस केन्द्रित दलहरूले निरन्तर रूपमा नेपालीको नै नागरिकताको के भनेदेखि प्राप्त भएन भनेर आवाज उठाइरहेका छन्। तर उनीहरू त्यो नेताहरू के गरिरहेका छन् त भन्दाखेरि आफ्नो खुट्टामा आफैले बञ्चौरा हान्ने काम गरिरहेका छन्। अहिले जति पनि के भनेदेखि नागरिकता के भनेदेखि भारतीय नागरिकहरूलाई नागरिकता दिएको छ, त्यसको सबभन्दा बढी असर भनेको तराई मधेसमा के परेको छ। त्यहाँको रैथाने मधेसीहरू अल्पमतमा पर्ने के सम्भावना बढेर गएको छ।
हजुर
आर्थिक, सामाजिक, राजनीतिक उनीहरूका के भने सबै अवसरहरू के भने खोसिँदै गएका छन्। तर आज के भने मधेस केन्द्रित दलहरू के भने के हो त उनीहरूको नागरिकता आवाज भने यो के भने मधेसका के भने रैथाने के भनेदेखि नागरिकहरूले नागरिकता पाउनु भन्ने कुरा होइन। उनीहरूको पछाडि के भने मधेसका रैथानी नागरिकहरूको त्यहाँ के भने बसोबास गरिरहेको मानिसहरूको हकमा भन्दा पनि विदेशीहरूको के भने इसारा बमोजिम उनीहरूको एजेन्डा बोकेर के भने हिँडिरहेको अवस्था छ। तर यो जब के भने हाम्रै तराई मधेसका जो रैथानी के भने मधेसी समुदायहरूले जो यो कुराको के आफै महसुस के गर्नेछन्, त्यति बेला के भने के अहिले मधेस केन्द्रित दलले मधेसी समुदायले के गरिरहेको छन् भन्ने त्यति बेला प्रश्न उठ्छ। त्यसै कारण यो जो के भने अहिले उठेको छ त्यो भनेको प्रायोजित हो।
हजुर।
यसले त सबभन्दा बढी त के भनेदेखि मधेसका रैथाने तराई मधेसका के भने मधेस समुदायलाई परिरहेको स्थिति छ।
अब यहाँ एउटा तथ्याङ्कले के भन्छ भने 2064 को पहिलो संविधान सभा अगाडि 1,70,042 जनालाई जन्मका आधारमा नागरिकता दिएको थियो भनेर भन्छ। यो जन्मका आधारमा नागरिकता दिएको यति ठुलो संख्यालाई हामी कसरी बुझ्न सक्छौँ?
तपाईँलाई अहिले जुन 64 अगाडि एउटा त मैले भने के भनेदेखि यो जन्म 35 47 37 सालको जन्म सङ्ग्रहकालमा पनि विदेशीहरूलाई धेरै के भने मतदाता नावलीमा समावेश गरेर पछि नागरिकता दियो।
64 अगाडिको कुरा यो
यो 62 63 साल के भनेदेखिको के भनेदेखि अघि र जुन पछि छ त्यति बेला के हो भने जुन जन्मको आधारमा नागरिकता प्राप्त भयो नि, ती जन्मको आधारमा नागरिकता प्राप्त गर्ने प्रायजसो भारतीयहरू छन् जो के भने व्यापार व्यवसाय र रोजगारीको रूपमा नेपाल आएका छन्। उनीहरूको के भने नेपालमा पनि के भने नागरिकता छ,
दोहोरो नागरिकता छ।
नेपालको नागरिक दोहोरो नागरिकता छ। तिनीहरू के हो त भने नेपालमा आर्जन गरेको जति पनि के भने सम्पत्तिहरू छ त्यो सम्पत्तिहरू के भने उनीहरू भारतमै लिएर के जान्छन्। उनीहरूको अहिले पनि प्रतिबद्धता भनेको के भने भारतप्रति नै छ, नेपालप्रति छैन। एउटा नागरिक भनेको के भने मुलुकको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, राष्ट्रिय हितको पहरेदार हो नागरिकता भनेको। तर त्यस्तो नागरिक जो के भने नेपालप्रति प्रतिबद्ध छैन, नेपालप्रति आस्था र विश्वास छैन, त्यसले के भने नागरिकता लिएको छ। अहिले तपाईँ देख्नुहुन्छ तराई मधेसमा जति पनि धेरै के भन्छ दोहोरो नागरिकता लिएको कुन कस्ता खालका प्रकृतिका मान्छेहरू छन् भने जो अपराधकर्मीहरू, जहाँ के भने भारतमा अपराध गरेर आउने अनि त्यसो नेपाली नागरिकता बोकेर नेपालमा किन आउने।
भर्खरै मात्र हामीले विराटनगर, वीरगञ्ज लगायतका क्षेत्रमा रौतहटमा पनि जोडेका थियौँ। आम नागरिक अङ्गीकृत नागरिकतालाई जुन वंशजको आधारमा जन्मसिद्ध नागरिकताको आधारमा दिने भनेको छ त्यो के भनेर धेरै जसोले के भनेका छन् भने जो वास्तविक मधेसमा जन्मेका मधेसका रैथानेहरू हुन् उनीहरूमाथि त अन्याय हुन जान्छ नि यस कुराले। फेरि अङ्गीकृत नागरिकको नागरिकता पाएकाको अधिकार बढाउने कुरामा अर्को आन्दोलन छ, राष्ट्र प्रमुख राज्यको प्रमुख पदमा समेत पुग्न पाउनुपर्छ भन्ने यसो कुरा गरिरहँदा एउटा त यो विश्वका धेरै देशमा नभएको प्रावधानको कुरा हामी गरिराखेका छौँ, अर्को जो आदिवासी हुन्, जो भूमिपुत्रहरू हुन् उनीहरूमाथि पनि अन्याय हुन्छ, यो त छिमेकी पारिपट्टि छैन, किन नेपालमा लागू गर्ने भन्ने कुरा उनीहरूको पनि छ भने यो भोइस किन नेताहरूले बोक्न सकेनन् होला त्यहाँ मधेसलाई केन्द्रमा राखेर राजनीति गर्नेहरूले?
अब यो त के भने मधेस केन्द्रित दलहरू त यो नागरिकताको मात्रै होइन, अन्य धेरै इस्युहरूमा मुलुकको हितको भन्दा पनि बाह्य के भन्दै शक्ति केन्द्रलाई किन रिझाउनेतर्फ लागेको भन्ने कुरा जगजाहेर हरेक घटनाक्रमबाट देखा परेको छ। त्यो मात्रै होइन, अन्य नेताहरू पनि आफ्नो राजनीतिक स्वार्थको लागि, आफूलाई राजनीतिक रूपले संरक्षण गर्नको लागि विदेशीको दबावमा राष्ट्रिय हित विपरीत नागरिकता सम्बन्धी संवैधानिक व्यवस्था गर्ने, त्यो अनुसारको नै कानुनहरू पनि बनाउने किसिमको गरेका छन्, गर्ने स्थिति भएको छ। त्यसकारण अहिले हामी यति जटिल परिस्थितिमा आएका छौँ, आइपुगेका छौँ। यदि अब समयमै नागरिकता सम्बन्धीमा के कठोर नीति अवलम्बन नगर्ने हो नेपालले भने भोलिका केही वर्षभित्र नेपालको भने के भनेदेखि नेपाली, खास नेपालीहरू अल्पमत पर्ने, सबभन्दा त्यसको बढी असर तराई मधेसका रैथाने मधेसीहरूमा मधेसी समुदायमा पर्ने, जसको के हो त भने रोजगार, व्यापार, व्यवसाय, राजनीति सबै खोसिने अवस्था के भने पुग्ने के स्थिति पनि छ। त्यसकारण अब अहिले के भने बडा अब यो इस्यु राजनीतिक दलका नेताहरूमा मात्रै जिम्मा छोडेर के भएको स्थिति छैन। अब आम जनताले मुलुकको के भविष्यको लागि, मुलुकको राष्ट्रिय के भनेदेखि भौगोलिक अखण्डता, मुलुकको के राष्ट्रिय हितको लागि के भन्दा अब नागरिकता नीति सम्बन्धमा के भनेदेखि एउटा कठोर नीति अपनाउने गर्नु पनि पर्नु पर्छ।
यहाँले यसो भनिरहँदा केही दिन अघि मात्रै सायद यही आइतबार होला, गत आइतबार गृहमन्त्रीज्यूले के भन्नुभएको छ भने 40 लाख नागरिकता वितरणमा आर्थिक चलखेल समेत भएको छ। यो राष्ट्रियता राज्यको भविष्यसँग जोडिएको कुरा हो, राष्ट्रको भविष्यसँग जोडिएको कुरा हो, त्यसकारणले कडा निगरानी गरिनेछ भनेर भन्नुभएको छ। अब मुलुकको गृहमन्त्रीले सार्वजनिक रूपमा यसो भनेर चेतावनी मात्रै दिइरहने हो कि ऊ त राज्यको अङ्ग हो, नियन्त्रण गर्ने, नियमन गर्ने, त्यसलाई व्यवस्थित गर्ने, या नागरिकता नपाएर अन्यायमा बसेका जसले पाउनै पर्थ्यो उनीहरूलाई नागरिकता दिने अधिकार जससँग छ त्यस्ता व्यक्तिहरूले चेतावनी दिने कि काम गर्ने?
होइन, गृहमन्त्रीले जुन के भनेदेखि त्यो के भने संसदीय के भने जुन समितिहरूमा जो उहाँले जवाब दिनुभएको छ त्यो उहाँले यथार्थपरक दिनुभएको छ। यहाँ धेरै धेरै नेता, पहिलो कुरा त हेर्नुहोस्, धेरै नेताहरू राष्ट्रिय हितमा के भनेदेखि विदेशी रिसाउँछन्, बोल्न पनि डराउँछ।
एक्सन के लिनुभयो त्यसको अघि र पछि भन्ने कुरा हो नि।
कम्तीमा त गृहमन्त्री थापाले त राष्ट्रिय हितको कुनै भोलि उहाँ काम गर्नुहुन्छ कि हुन्न त अर्को कुरा हो, कमसेकम बोलिदिनु त भयो। अहिले कुन चाहिँ नेताले के भनेदेखि आज के भने हामीले जुन व्यवस्था गरिरहेका छौँ नागरिकता सम्बन्धी विधेयक त्यसले राष्ट्रिय हितको प्रतिकूल छ भनेर कुन नेताले पनि बोल्ने हिम्मत गरेको? त्यस कारण के हो भने गृहमन्त्री तपाईँले ठिक सही कुरा गर्नु हो, गृहमन्त्रीले जो बोल्नुभएको छ त्यो सही कुरा हो। उहाँ
भनेपछि यो देश आजको दिनमा सत्य कुरा बोल्नका लागि पनि हिम्मत गर्ने नेताहरू पाउन सकिरहेको छैन।
छैन छैन छैन। यहाँ त कस्तो छ अब स्थिति छ भने जसले राष्ट्रिय हितको कुरा गर्छ, राष्ट्रिय स्वाभिमानको कुरा गर्छ, उसको के भनेदेखि राजनीति के भनेदेखि सङ्कटमा पर्दै किन आएको स्थिति छ।
हजुर,
त्यसैले के भने अब आफ्नो राजनीतिक भविष्यको लागि पनि राष्ट्रिय हितका कुरा नउठाउनु पर्दछ। त्यसकारण जहाँसम्म गृहमन्त्री थापाले जो कुरा गर्नुभएको छ त्यो उहाँले सही कुरा गर्नुभएको छ। अब उहाँको अग्नि परीक्षा अझ आउँदो परीक्षा हुने कहाँ हो भने उहाँले कार्यान्वयन गरेर देखाउनुहुन्छ कि हुँदैन। अहिले तपाईँले के भनेदेखि झुट्टा विवरण लिएर विदेशीहरूले ठुलो सङ्ख्यामा नेपाली नागरिकता लिएका छन्। त्यति बेला कतिसम्म स्थिति देखियो भने कि बिहारका के भनेदेखि गाउँहरूमा यहाँ नेपाली नागरिकता खरिद गरेर पाइन्छ भनेर पान पसलमा के भनेदेखि बोर्ड टाँसेका पनि छन् भन्ने कुरा पनि देखियो।
अब एउटा अर्को कुरा पनि छ, राजनीतिमा चर्चामा र आरोप खेप्दाखेरि सधैँ मधेस केन्द्रित दल भनेर राजपा नेपाल, सङ्घीय समाजवादी फोरम लगायतका मधेस केन्द्रित भएर विगतमा राजनीति गरेका अहिले राष्ट्रिय पार्टी बनिसकेका ती पार्टीका नेताहरूलाई लाग्ने गरेको छ। तर नेपाली कङ्ग्रेस भित्र पनि मधेसका चर्चित नेताहरू छन्। नेपाल कम्युनिस्ट पार्टी हिजोको एमाले माओवादी केन्द्र भित्र पनि चर्चित नेताहरू मधेसबाट प्रतिनिधित्व गर्छन्। स्वयं राष्ट्रिय राजनीतिमा प्रभावकारी भूमिका निर्वाह गर्ने नेताहरूको भारतसँग अझ बढी नजिक सम्बन्ध छ। अझ औपचारिक सम्बन्धको कुरा गर्ने हो भने त मधेसवादी दलभन्दा दिल्ली र काठमाडौँको सम्बन्ध त राज्यमा जो बढी पटक बसेका छन् उनीहरूको बढी पटक भएको छ। आरोप उनीहरूमाथि मात्रै किन? यदि नेपाली कङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी साँच्चीकै यी कुरालाई समाधान गरेर नेपालका वास्तविक नागरिकलाई न्याय दिन चाहन्थे भने यसको डायलग गर्ने ठाउँमा त उनीहरू मात्रै छन् नि धेरै पटक त।
सही कुरा तपाईँले गर्नुभयो। अहिले जस्तो मधेस केन्द्रित दलहरू विदेशी स्वार्थको लागि परिपूर्ति गर्न उनीहरू नाङ्गो रूपमा प्रस्तुत हुन्छन्, तर अन्य पार्टीका नेता नेपाली कङ्ग्रेस भयो, त्यसपछि के भने कम्युनिस्ट पार्टीहरू छन्, अन्य पार्टीका नेताहरू चाहिँ के हो भने अलिकति के भने घुमाउरो तरिकाले फेरि के भने उनीहरूकै सेवा गर्ने। किन सेवा गर्ने भन्दाखेरि यदि मैले सही कुरा के गरेँ भने मेरो राजनीतिमा के भने समस्याहरू आउने हो कि, मलाई जटिलता आउने हो कि भन्ने कुराको नि छ। त्यस कारण के भने मधेस केन्द्रित दलहरू चाहिँ नाङ्गो रूपले के आएको हुनाले त्यो के भने सबैले के देख्ने कुरा हो। यो कुरामा के भने अन्य दलहरू पनि छन्
यहाँले भनेको नाङ्गो रूपमा पनि जो सरकार सरकारका बीचमा सम्झौता गर्छ मुलुकलाई घाटा लाग्ने गरी, त्यसले नाङ्गो रूपमा राजनीति गरेको भन्ने कि जसले जहिले पनि ट्याउ ट्याउ मात्रै गरिराख्छ त्यसलाई भन्ने, दुइटै उस्तै हो नि।
होइन। जो चाहिँ के हो भने सत्तामा छ र जसको हातमा के भने अधिकार छ, सबभन्दा बढी जिम्मेवारी त के त्यो जिम्मेवारी के भने हुनुपर्छ।
दोषी त ऊ हो नि।
र अब अहिले तपाईँ नागरिकताको जुन के भने जुन अहिले के भने फेरि पनि अहिले यो नागरिकता ऐन 2063लाई संशोधन गर्न भनेर के भने ल्याएको के भने जुन विधेयक छ, त्यो विधेयक यदि के भनेदेखि पास भयो भने त्यसले के हो त भने धेरै के भने जटिलताहरू के भने सिर्जना के गर्न सक्छ।
यो त सत्तारूढ पार्टीकै सांसदहरूले भनेका छन्, यदि जस्ताको त्यस्तै यो पास भइहाल्यो भने राष्ट्रको भविष्य नै एउटा खतरामा पर्ने छ भनेर भनेपछि सोच्लान् नि यस विषयमा।
सोच्नु पर्यो। यो के हो भने अब सोच्ने भन्दा त योभन्दा अगाडि त के भने पार्टीका नेताहरूले सांसदहरूले सोचिदिन्छन् भन्दा भन्दै के भनेदेखि नेपाल धेरै के भने समस्यामा के भने फसेर के भनेदेखि आइरहेको के भने स्थिति छ। यसैले यो नागरिक तहबाट नै यसलाई, जनताको तहबाट पनि यसलाई के भने आवाज उठाउनु पर्ने पर्नेछ। जस्तो अहिले नागरिकता ऐन 2063लाई संशोधन गर्न भनेर ल्याएको जो विधेयक छ त्यसमा यति आपत्तिजनक व्यवस्थाहरू छन्। जस्तो तपाईँलाई एउटा के भने कुरा गरौँ के भने 72 सालभन्दा अगाडि नेपालमा जन्मिएको छ भने त्यसले के भने जन्मको आधारमा नागरिकता प्राप्त गर्ने भन्ने
संविधान जारी भएको दिनसम्ममा जन्मेको।
जन्मिएको छ भने त्यो के हो भने धेरै के भनेदेखि आपत्तिजनक के भने व्यवस्था हो। त्यो स्थितिमा हुँदाखेरि नेपालमा व्यापार व्यवसाय रोजगारी गर्नको लागि जो के विदेशी नागरिकहरू के भनेदेखि आएका छन्, उनीहरूका सन्तान नेपालमा जन्मिएका छन् भने तिनीहरूलाई के भने जन्मको आधारमा के भने नागरिकता के भने दिँदै जाने हो भने नेपाल जस्तो एउटा के भनेदेखि ठुला छिमेकी, ठुला जनसङ्ख्या भएका छिमेकी मुलुकसँग बसेको देशले कसरी के भनेदेखि धान्न के भने सक्ने हुन्छ। अब त्यस्तो किसिमको उठाइ छ। अब अर्को के भने विदेशी नेपाली महिलाले विदेशीहरूसँग के बिहा गर्ने, नेपालको बिहा भनेको चाहिँ बढी गरेर के भने हाम्रो तराई मधेसमा भारतमा तर्फ के भनेदेखि विवाह हुन्छ। त्यस्तो महिलाबाट के भनेदेखि जन्मिएको जो सन्तान छ त्यो सन्तानले पनि के भनेदेखि नागरिकता पाउने के भनेदेखि जुन व्यवस्था जुन गरिएको छ त्यो अर्को के अरे आपत्तिजनक कुरा हो। जबसम्म हामीले के भने जब के भने नेपाली महिलाले विदेशी के भने
तर महिला अधिकार कर्मीले त यो कुरालाई ठिक भनेका छन्, यदि बुहारीले नागरिकता पाउँछ भने ज्वाइँले किन नपाउने भन्ने कुरा गरेका छन् नि।
यो चाहिँ के हो भने यो महिला संवेदनशीलताभित्र अहिले यो कुरा उठिरहेछ। महिला संवेदनशीलतालाई के भनेदेखि को आवरणमा यो के हो भने विदेशी नागरिकहरूलाई के भने नेपाली नागरिकता दिलाउने यो भित्रको एउटा षड्यन्त्र छ। कोहीले यो कुरा जानी बुझी डिजाइनको साथ नै यो कुरा उठाइरहेको स्थिति छ। एक तरिका के भनेदेखि महिला के भने संवेदनशीलताको के भनेदेखि आधारमा उनीहरू के त्यसको समर्थन गरिरहेका छन्। तर एउटा महिला होइन, पहिलो महिला होस् कि पुरुष होस्, जवान होस् कि युवा होस्, पहिलो त्यो देशको नागरिक हो। त्यो देशको नागरिकले पहिला के भने राष्ट्रिय हित केमा हुन्छ त्योमा ध्यान दिनुपर्छ।
अब यहाँनिर के प्रश्न उठ्छ भने जति पनि नागरिकताको विवाद छ त्यो खास गरी भारतसँग सीमा जोडिएको कारणले, ओपन बोर्डर भएको कारणले, हाम्रो वैवाहिक सम्बन्ध धेरै हुने भएका कारणले हाम्रा धेरै असन्तुष्टि भारतप्रति नै हुन् सिधा रूपमा भन्ने हो भने। तर त्यही भारतले बिहे गरेर नेपालबाट लगिसकेपछि, नेपाल मात्रै होइन जुनसुकै मुलुकबाट लिएपछि यदि असल आचरण भयो, भारतप्रति कमिटेड भइराख्यो भने 7 वर्षपछि नागरिकता पाउने होइन, त्यसका लागि अप्लाई गर्न पाउने रहेछ। तर यो नेपालमा भारतबाट बिहे गरेर ल्यायोस् या जुनसुकै मुलुकबाट बिहे गरेको एक हप्ताभित्र यदि अप्लाई गर्यो भने अप्लाई गरेको 24 घन्टाभित्र नागरिकता पाउने रहेछ। अझ हामी के भनिराखेका छौँ भने नेपालमा नागरिकता दिने कुरा लचिलो हुनु पर्यो भनेर भनिरहेका छौँ।
अब त्यो तपाईँले सही कुरा के उठाउनुभयो। अब अहिलेको त के व्यवस्था के हो भने नेपाली के भनेदेखि नागरिकले विदेशी नागरिक महिलासँग विवाह गर्यो भने बिहा गरेर के आउन साथ उहाँले जुन साथ दिन्छ तुरन्त उसले के नागरिकता प्राप्त गर्ने, अनि त्यसपछि 6 महिनाभित्र के भनेदेखि उसले विदेशी के अरे मुलुकको नागरिकता परित्याग गर्नु, यस्तो पनि काहीँ हुन्छ? दोहोरो नागरिकता हुन्छ। पहिलो त के हो त भने पहिलो त त्याग्नु पर्यो, त्यागेपछि मात्रै के भनेदेखि उसले के भने नेपाली नागरिकता प्राप्त गर्ने।
त्यागेर आउनु पर्यो। त्यो प्रावधानमा पनि त्यागेको सकल प्रमाणपत्र भने होइन, त्यागेको आधार खुल्ने कुरा भनेर भनेको छ भने खुल्ने कुरा त नक्कली हुन्छ, प्रतिलिपि हुन्छ, स्पष्ट रूपमा प्रतिलिपि लेखेको छ।
अनि दोस्रो अर्को भनेको खुल्ने, यो त तपाईँले धेरै के भनेदेखि आपत्तिजनक के कुरा हो। जस्तो तपाईँले अघि नै भन्नुभयो, भारतमा के भनेदेखि के भने बिहा गरेको के भनेदेखि भारतीय नागरिकसँग बिहा गरेको छ, उसलाई के भनेदेखि 7 वर्ष पछि मात्रै उसले पाउँछ। त्यस्तै गरेर त्यो समान के भनेदेखि व्यवहार के भने नेपालमा पनि हुनु पर्यो। नेपालमा पनि कम्तीमा पनि नेपाली पुरुषसँग यदि बिहा गरेको छ विदेशीले भने उसको टेस्ट हुनु पर्यो। उसलाई कम्तीमा पनि के भनेदेखि ऊ के भनेदेखि नेपालमै बस्ने स्थिति हो कि होइन, बिहा गरेर छोडेर हिँड्ने हो कि होइन, किन बिहा गरेको, यी सबै उसको टेस्ट गर्नुको लागि कम्तीमा के भने 7 वर्षपछि मात्रै उसलाई के भने नागरिकता दिने व्यवस्था के गर्नुपर्छ।
प्रतिबद्ध हो कि होइन नेपालप्रति भन्ने कुरा। यसको सबैभन्दा बढी घाटा यहाँले धेरै पटक भनिसक्नुभयो, जुन समुदाय भारतसँग वैवाहिक सम्बन्धमा ज्यादा रहेको छ, तराई मधेस, ती समुदायमाथि हो र वास्तविक मधेसका जनतामाथि यसको घाटा छ भन्ने कुरा मधेसवादी दलले बुझेनन् भने पनि बुझेनन्, तर राज्यले किन बुझिरहेको छैन? मधेसवादी दलले त एजेन्डा अरूकै भनाइअनुसार अर्कैको स्वार्थ बोक्या होलान्, तर राज्यले बोक्न दिनु पनि त राज्यको गल्ती हो नि।
खास गरेर सत्तामा पुगेका जुन नेता छन्, पार्टीहरू छन्, उनीहरू के हो भनेदेखि बाह्य दबावमा राष्ट्रिय हितलाई राष्ट्रिय हित अनुकूलका व्यवहार गर्न पनि सकिरहेका स्थिति छैनन्। र जनताले जबसम्म के भनेदेखि यस्तो के भन्छ क्या पार्टीहरूलाई, नेताहरूलाई यसको के भने जनस्तरबाट विरोध हुँदैन, त्यो कुरा के भने निरन्तर छ। अब अहिले तपाईँ देख्नुभयो, अहिले के भनेदेखि बिस्तारै जनस्तरबाट के भनेदेखि आवाज उठाइरहेको छ। आवाज उठ्नुको परिणामस्वरूप नै आज संसदहरू पनि के भनेदेखि नागरिकताको सम्बन्धमा के भने राष्ट्रिय हितको प्रतिकूल गर्ने नागरिकता ऐन बन्नु हुँदैन भन्ने कुरा आएको छ। नेताहरूले पनि अब के भने बिस्तारै के भने बोल्न के भने सुरुवात गरेका छन्। भएको हुनाले जहाँसम्म के भने नेपालमा के भनेदेखि अब अहिले त के हो भन्नेसम्म कुरा आएको छ भनेदेखि जुन त्यो खास गरेर भारतै हो, नेपालको के भनेदेखि मा बिहा गरेर आएका जो बुहारीहरू छन्, भारतीय के भने बुहारी के भने चेलीबेटीहरू के नेपालमा आएका छन्, उनीहरूले तुरन्त नागरिकता नि प्राप्त गर्नु पर्यो, उसले देशको के भनेदेखि राष्ट्रपतिदेखि लिएर सबै के प्राप्त गर्नु पर्यो भन्ने के दाबी गरेका छन्। यो कुरा के भनेदेखि मधेसवादी दलहरू पनि यो कुरा गरेका छन्।
तर उपेन्द्र यादवले त मानेको छैन नि मधेसवादी दलहरू।
अब तपाईँ भन्नुहोस्, आज के भने त्यो प्रमुख पद भनेको नागरिकता भनेको कति संवेदनशील कुरा हुँदो रहेछ। सोनिया गान्धी आज के भने ऊ के भने विदेशी के भने नागरिक, आज के भने उसलाई प्रधानमन्त्री बनाउने कुरा, राष्ट्रपति बनाउने कुरा आज भारतले त्यो कुरालाई के भने स्वीकार गर्न सकेको छैन।
सबभन्दा बढी विरोध अहिलेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गरेका थिए।
त्यहाँको जनमतले गरेर जसको
अहिले उनले इच्छाएको कुरा नेपालमा यदि बोकिन्छ भने सोनिया गान्धीप्रति उनले गरेको व्यवहार पनि त नेपालीले एकपटक बुझ्यो भने आफ्नो राष्ट्रियता के हो, राष्ट्र के हो भन्ने कुरा बुझ्छन् होला नि।
म तपाईँलाई भन्छु भने जस्तो के भने म एउटा प्रेस काउन्सिलकै एउटा कार्यक्रममा के भने म के भनेदेखि भारतमा के भनेदेखि गएको थिएँ, जहाँखेरि एउटा उच्च स्तरका बुद्धिजीवीहरूसँग भेट भयो। अनि उनीहरूले एउटा के भने के कुराबाट पो अझ कुरा गरे भने जुन नागरिक आफ्नो देशको प्रति इमान्दार हुन सक्दैन, प्रतिबद्ध हुन सक्दैन, त्यस्तोलाई कसरी के विश्वास गर्न सकिन्छ? तपाईँका आज के भने तपाईँका नेपालको नागरिकता पनि लिने, तर के भनेदेखि चाहे भारतको होस् चाहे अन्य कुनै देशको हितको अनुकूल काम गर्छ भने हामीले कसरी विश्वास गर्छौँ त? हामीले प्रयोग गर्ने हो, तर हामी त विश्वास त गर्दैनौँ।
हो।
जो आफ्नै देशप्रति इमान्दार छैन भने अरू देशप्रति कसरी इमान्दार हुन्छ? भनेको मतलब भारतीय सत्ताले भनेको मतलब के भने पनि प्रयोग गर्ने हो भन्नुहुन्थ्यो। त्यस कारण के हो भने यो कुरामा के भने चाहिँ जुन दलहरू छन्,
मैले एउटा कुरा के जोड्न खोजेँ भने अहिले संसदको सेकेन्ड लार्जेस्ट पार्टी नेपाली कङ्ग्रेसको कोषाध्यक्ष सीतादेवी यादव हुनुहुन्छ। पूर्ववर्ती सरकारमा उहाँ मन्त्री हुनुहुन्थ्यो। उहाँ पनि अङ्गीकृत, वैवाहिक अङ्गीकृत प्राप्त नारी हो नेपालको। तर वास्तविक मधेसका महिलाहरूलाई राष्ट्रिय राजनीतिसम्म पुर्याउने प्रयास गरेको देखिँदैन। जो वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गरेका नारीहरू छन् उनीहरूलाई राष्ट्रिय राजनीतिसम्म पुर्याउने कुरा गरेको छ। र मधेसमै जन्मेका, मधेसमै हुर्केका, मधेसको हावापानीसँग घुलमिल भएका नेपालीहरू जो वास्तविक मधेसी हुन् ती महिलाहरूलाई किन राष्ट्रिय राजनीतिमा कम ल्याइएको होला? मैले एउटा उदाहरण मात्रै दिएको, थुप्रै छन् उदाहरण।
यो त एकदम यो एकदम डिजाइनपूर्वक नै गरिएको कुरा हो। अहिले के भने नेपालको राजनीतिमा के प्रभाव बनाउनको लागि योजनाबद्ध ढङ्गले भारतीय महिलाहरूको नेपालका के भनेदेखि जो राजनीतिमा उठ्दै गरेका अथवा राजनीतिको के भनेदेखि सक्रियका विवाह गराइदिने
यदि यी महिलाहरू हुँदैनथे भने मधेसी कोटा मार्फत अनिवार्य आउनुपर्ने ठाउँमा त मधेसकै वास्तविक महिलाहरू आउँथे नि।
हो, आउँथे। तर के हो त अहिले डिजाइन साथ नै अहिले त यस्तो पनि भएको छ, तपाईँले देख्नुहुन्छ, खास गरेर व्यापार व्यवसाय गर्ने गर्नको लागि भारतीय नागरिकले नेपाली महिलासँग बिहा गर्ने अनि त्यसको आधारमा जग्गा जमिन गर्ने खरिद गर्ने र नेपाललाई के भनेदेखि बस्ने। त्यस्तै गरेर भारतीय के भनेदेखि जो महिलाहरू छन् तिनीहरूको नेपाली नागरिकसँग के भने बिहा गर्ने के प्रयोजनको लागि भन्दा राजनीतिक प्रयोजनले, एउटा व्यापार व्यवसायको प्रयोजनको लागि पनि बिहाबारी चलेको छ। अर्को हुँदा हुँदा सबभन्दा आपत्तिजनक कुरा त के हो भने राजनीतिक उद्देश्य राखेर के भनेदेखि बिहा गर्ने, अनि तिनै के हो त भने बिहा गरेर आएका जुन के भने जो महिलाहरू छन् उनीहरूले के भने राजनीतिमा सहभागी हुने।
प्रदेश नम्बर 2 को सरकारमा पनि कुरा गरे डाक्टर डिम्पल कुमारी झा, उनी पनि राजपा नेपालको अध्यक्ष मण्डलका सदस्य अनिल कुमार झाको श्रीमती पनि हुन्, वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गरेको नारी पनि हुन्। त्यहाँ अरू पनि मधेसमै हुर्केका महिलाहरू, मधेसमै जन्मेका महिलाहरू सांसद छन्, प्रदेश सभा सदस्य छन्, उनीहरू मन्त्री हुन सकेनन्, तर डाक्टर डिम्पल कुमारी झा मन्त्री भइन्।
कसरी हुन सक्छ नि त? कम्तीमा पनि चाहे रैथाने मधेसी समुदाय छ जसको पुर्खाहरू नै नेपालमा जन्मिएर हुर्किएको छ, उसको नेपालप्रति माया छ, ऊ त कम्तीमा पनि के भने विदेशीहरूले जे भन्यो त्यो त गर्न तयार हुँदैन नि, ऊ त के भने राष्ट्रिय हितलाई हेर्छ। त्यस कारण तिनीहरूलाई किन गर्ने? जब के हो भने भर्खरै भारतबाट के भनेदेखि विवाह गरेर आएको, जहाँ उसले जन्मेको छ, जहाँ उसको के भने पुर्खाहरू छ, उसको माया ममता के भने प्रतिबद्धता त्यही मुलुकप्रति हुन्छ नि। त्यो भएको हुनाले के हो भने अहिले त के भने बडो आपत्तिजनक के हो भने कि विदेशी महिलाहरूलाई के भनेदेखि राजनीतिक पुरुषहरूसँग नै विवाह गराइदिने, त्यसपछि तिनीहरूलाई उनीहरूको लागि के भने फेरि के भने नेपालको राजनीतिमा फेरि माथि उठाउँदै लाने एउटा
जति पनि मधेसी कोटा छन् त्यसमा त्यस्ता महिलाहरूलाई ल्याएर वास्तविक नेपालीहरूलाई वञ्चित गराइएको छ रणनीतिक रूपमा।
बनिरहेछ। अब भन्नुहुन्छ, अब तपाईँले भन्नुहुन्छ अघि नै महिलाको प्रश्न किन उठाउनु तपाईँले? अब के हो भने महिला संवेदनशीलतालाई उछालेर फेरि हाम्रा नेपाली महिलाहरू चाहिँ राष्ट्रिय हितमा कहाँबाट चोट पुगिरहेको छ भन्ने नगर्ने, अनि महिला मात्रै हेरेर के भने जे कुरालाई पनि महिला भने त्यसको पनि जुन समर्थन गर्ने जो काम हो छ त्यो पनि के भनेदेखि उपयुक्त के भने कुरा गर्ने होइन।
हजुर, अब दुईटा अर्को कुरा छ, पटक पटक म आफैलाई कति पटक पनि नराम्रो लाग्छ, हामी वैवाहिक अङ्गीकृत नागरिकता लिएका माथि धेरै शङ्का गर्छौँ। दुई थरी छन्, एक थरी कसैको राष्ट्रिय राजनीति या भारत या नेपालको राजनीतिक चासो थाहा छैन, साधारण छन्, सर्वसाधारण छन्, बिहारबाट बिहे गरेर नेपाल आएका छन् या नेपालबाट बिहे गरेर बिहार गएका छन्, उनीहरूलाई राजनीतिक सम्बन्ध केही पनि थाहा छैन। तर हाम्रो पटक पटकको अभिव्यक्तिले घोच्छ होला नि, मन दुख्छ होला। अर्को थरी नियोजित रूपमा या राजनीतिक सम्भावना राम्रो देखेर राजनीतिक प्रायोजितका लागि बिहे गरेका छन्, प्रायोजित भएर उनीहरूले त अपर्च्युनिटी पाएका छन्। तर जो साधारण छन्, जसलाई यससँग केही लेनादेना छैन, ठुलो सङ्ख्यामा छन्, उनीहरू त कुनै चलखेल पनि गर्दैनन्, नेपालका लागि कुनै घाटादायी काम पनि गर्दैनन्।
अहिले ठिक ठिक जस्तो भन्नुहोस्, अहिले तपाईँलाई किन एउटा ठुलो सामाजिक र सांस्कृतिक पनि समस्या आएको छ। अहिले हाम्रो तराई मधेसमा रैथाने समुदायमा दाइजोको प्रथा के भनेदेखि क्रमशः किन हट्दै गएको छ, कम भएको छ।
कम भएको छ,
अहिले के भनेदेखि रैथाने तराई के भनेदेखि मधेसका मधेसी समुदायका जो महिलाहरू छन्, महिलाहरू आज उनीहरू खुलेर के भनेदेखि उसको के विरोध गर्छन्, दहेज प्रथाको के विरोध गर्न थालेछन्। तर यहाँ के भन्छ भनेदेखि अब यतातिर के भने नेपालतिरका भारततिर के भने विवाह गर्दाखेरि दहेज आउने, दहेजको लोभमा भारततिर के भने विवाह गर्ने, अनि नेपाली के भनेदेखि महिलाहरूसँग के भने पुरुषहरूले बिहा नगर्दाखेरि के हो भने सामाजिक समस्या पनि अब उत्पन्न हुँदै गएको छ।
दाइजोको ब्यालेन्स नभएर
दाइजोको कारणले के भनेदेखि भारततिर के भने बिहा गर्ने पुरुषले भनेपछि यहाँको महिलाहरूको जुन बिहामा पनि के भने समस्या आएको छ, सामाजिक समस्याहरू के भने आउन थालेको छ, सांस्कृतिक के भनेदेखि समस्याहरू के आउनु। त्यस कारण के हो भने के हाम्रो तराई मधेसमा जो पुरुषहरू के भनेदेखि बिहा गर्छन् उनीहरूको लागि योग्य दुलै के नेपाली मधेसी समुदायमा छैनन्? तर किन पुरुषहरू के भनेदेखि
यहाँसम्म हामी नगइहालौँ। यदि हामी त सदियौँदेखिको वैवाहिक सम्बन्धमा, बेटीको सम्बन्धमा हौँ, तर अब यसलाई नियन्त्रण गर्न हामीले सोचे पनि यो अकल्पनीय भइसक्यो नेपालका लागि अहिलेको व्यवस्था अनुसार।
अनि यो पनि हो, वैवाहिक सम्बन्ध यस्तो के
तर अब राज्यले ध्यान दिनुपर्ने कुरा भने जस्तो सुकै परिस्थितिमा पनि नेपाल प्रवेश गरिसकेपछि त्यसको मापदण्ड परीक्षण गर्ने, त्यसको नेपालप्रतिको प्रतिबद्धता हेर्ने, बिहे गर्दाखेरि केही प्रावधान राख्ने, लिइसकेपछि नागरिकता दिने आधारहरू बलियो बनाउने हो। अब बिहे नै नगरौँ भन्न त हामी सक्नु भने त्यो सामाजिक अपराधभित्र पर्छ फेरि
होइन यस्तो यस्तो हुन्छ। यो कस्तो भन्नुहुन्छ भने मान्छेको विवाह भनेको केटाकेटीहरूको बिचको के भनेदेखि मन, कुनै पनि मुलुकको मान्छेसँग केटाकेटीहरूको बिचको के भनेदेखि प्रेम बस्न सक्छ, उनीहरूको बिचमा विवाह हुन सक्छ। तर राज्यले एउटा के भनेदेखि वातावरण भने बनाउनु पर्छ।
हो। मूल कुरा हो,
त्यो वातावरण के हो भने खास गरेर तराई के भनेदेखि मधेसमा जो के भनेदेखि भारततिर जो विवाह गर्ने प्रचलन छ त्यसलाई निरुत्साहित गर्नु पनि जरुरी छ। किनभने त्यो सम्भव छ, किन सम्भव छैन?
त्यो सम्भव देख्नुहुन्छ?
तपाईँले के भनेदेखि खास गरेर भारतमा के भने विवाह गर्दाखेरि सहज तरिकाले तुरुन्तै के नागरिकता प्राप्त गर्न नसक्ने।
म एउटा उदाहरण मात्रै दिन खोजेँ। नेपाल भारत दुईटा अलग राष्ट्र हुन्। यो राष्ट्रमा एउटा राष्ट्रबाट अर्को राष्ट्रमा प्रवेश गर्दाखेरि चेक जाँच हुँदैन भन्ने कुरा सामान्य हामीले देखेका छौँ। र अर्को अर्को उदाहरण के हो भने जो भारतबाट कमाएर वर्ष दिनमा दसैँ मनाउन नेपाल आउँछन् भने भारतको कुन ठाउँमा लुटिए या नेपालको कुन ठाउँमा पुग्दा लुटिए भन्ने थाहा हुँदैन। यसको मतलब कहीँ पनि चेक जाँचमा पर्दैनन्। उनलाई भारतको कुनै एउटा ठाउँमा बेहोस गरिन्छ, नेपाल पुगेर होसमा आउँछन्, लुटिसकेका हुन्छन्। भनेपछि अब हामी बिहे नियन्त्रण गर्ने कुरा, निरुत्साहित गर्ने कुरा गर्दैछौँ। या एउटा मुलुकबाट अर्को मुलुकमा प्रवेश गर्दाखेरि सामान्य सोधपुछ चेक जाँचको कुरामा आपत्ति जनाउन सक्दैनौँ हामी, भएन भनेर।
अब तपाईँले नेपालको अहिले के भने भारतसँग जो पनि खुला सिमाना छ, तिनतिरबाट पूर्व पश्चिम दक्षिण तिनतिरबाट के भारतको के छ। भारत के भनेदेखि ठुलो जनसङ्ख्या भएको ठुलो भौगोलिक क्षेत्र भएको मुलुक हो। त्यो मुलुकमा नेपालबाट के भने अलिकति जाँदा पनि समुद्रमा पानीको थोपा गए जस्तो हुन्छ, तर भारतबाट एक थोपा नेपालमा आउँदा पनि यहाँको जनसङ्ख्या के उथल पुथल हुन्छ। त्यस कारण के भने भारतले नागरिकता सम्बन्धी अवलम्बन गर्ने नीति र नेपालले अवलम्बन गर्ने नागरिकता सम्बन्धी नीति फरक छ। भारतले उदार नीति अवलम्बन गर्न सक्ला, तर नेपालले भने के भनेदेखि नियन्त्रणमुखी नै नागरिकता नीति के अवलम्बन के गर्नु के पर्छ। भएको हुनाले अहिले के भने जहाँ के भने खुला सिमाना छ, खुला सिमाना भएको कारणले के एउटा के भने बोर्डर के भने रेगुलेसन के हुन सकेको छैन, जसले घुसपेटको छ, घुसपेट के हुने किसिमको समस्याहरू छ र यसलाई के नियमित गर्नको लागि अब त के भनेदेखि कुनै न कुनै किसिमले यो के भनेदेखि रेगुलेसन गर्ने के व्यवस्था के गर्नुपर्छ। यसरी सधैँ के भने चल्न के सक्दैन।
अब यहाँनिर अर्को पनि कुरा के उठ्छ भने राजनीतिक रूपमा दुईटा कुरा बुझाइएको छ। एउटा मधेसमा के म्यासेज छ भने नेपालको संविधानले या कानुनले ऐनले मधेसमाथि नागरिकता दिँदाखेरि विभेद कायमै राखेको छ भनेर लगातार भनिराख्दाखेरि त्यहाँका जनता जो आफ्नै विवेकले धेरै कुरा जान्न सक्दैनन् भनेको आधारमा, सुनेको आधारमा बुझ्छन्, उहाँहरूले त्यही बुझ्नु भएको छ। अर्को के छ भने मधेसमा नागरिकताका कारणले ल्याउने वास्तविक समस्या के हो भनेर राज्यले बुझाउन सकिराखेको छैन।
सही कुरा हो।
आरोप मात्रै लाएर समाधान छैन। जबसम्म मधेसका जनताले यो बुझ्दैनन् कि यसका घाटाहरू के हुन्, नाफाहरू के हुन्, हामी के गुमाउँदैछौँ, हामी के पाउँदैछौँ भनेर बुझ्दैनन्, तबसम्म हामीले भनेको राष्ट्रिय राजनीतिमा चलेको चर्चाले सामाजिक समाधान दिन्छ त?
एउटा अहिले के भने जति पनि के भनेदेखि नागरिकता लगायतका विषयहरू जति आइरहेका छन्, नेपालको तराई मधेसका रैथाने मधेसी समुदायको त आवाजै आएको छैन। अहिले त के हुन्छ भने जो के भनेदेखि मधेसी समुदायको हितलाई भन्दा, राष्ट्रिय हितलाई भन्दा बाह्य विदेशीको के निर्देशन अनुसार विदेशीको हितको लागि जो बोलिरहेका छन् तिनका मात्रै के आवाज आइरहेका छन्। र अहिले बिस्तारै के भने तपाईँले के बुझ्नु थालेका छन् तराई मधेसका रैथाने मधेसी हाम्रा दाजुभाइहरूले भने यो भारतीयहरूले विदेशीहरूले के भनेदेखि नागरिकता के प्राप्त गर्दाखेरि त्यसको प्रत्यक्ष असर पहाडमा ढिलो पर्छ, हिमालमा ढिलो पर्छ, त्यसको सबभन्दा बढी असर त के भने हामीलाई पर्छ। हाम्रो रोजगारी खोसिन्छ, हाम्रो सामाजिक असन्तुलित हुन्छ, हाम्रो राजनीतिक हनन हुन्छ, बल्ल उनीहरूले बुझे। त्यसकारण आज के भने मधेस पनि के भने दुईटा मनोविज्ञानमा के भने विभाजित भएछ। एउटा चाहिँ जो के भनेदेखि विदेशीको हितको लागि जे पनि गर्न तयार हुने एउटा प्रवृत्ति त्यहाँ छ। अर्को भने बिस्तारै त्यहाँ के हो भन्दै उठ्दैछ भने रैथाने जो मधेसी समुदायहरू छन् उनीहरूसँग के भनेदेखि एउटा राष्ट्रिय हितको लागि, आफ्नो के भने समुदायको हितको लागि हामी कहाँ चुकिरहेका छौँ भन्ने के भनेदेखि आवाज उठ्न थालेछ। अहिले तपाईँले भन्नु सही कुरा गर्नुभयो। वास्तवमा के भने जुन भ्रम सिर्जना गरेर आज तराई मधेसमालाई के भने शोषण गर्ने, त्यसलाई के भनेदेखि विदेशीको हितको लागि जो प्रयोग गर्ने, त्यहाँको के भने जनताहरूलाई प्रयोग गर्ने, त्यहाँको भूमिलाई प्रयोग गर्ने किसिमको जो प्रवृत्ति छ त्यो प्रवृत्तिलाई के भनेदेखि सचेत गराउन, सही कुरा जानकारी गराउनको लागि एउटा देशभक्तिपूर्ण भावना जगाउने, देशभक्तिपूर्ण आन्दोलन चलाउने राज्यको कर्तव्य हो। राज्य पनि के त कानमा तेल हाल्न पर्नेछ। ऊ पनि के छ भने यो कुरा गर्ने बित्तिकै के भने भारतीय सत्ता रिसाउँछ कि, रिसायो भने मेरो सत्तामा के भने सङ्कट आउने हो कि भन्ने प्रवृत्तिले गर्दा यो के भने समस्या के आएको हो। तर अब अहिले के भइरहेछ भने
अब अर्को कुरा के हुन्छ भने यो गत मङ्सिरभन्दा अगाडिको फरक परिस्थिति थियो नेपालमा। 9-9 महिनामा 6-6 महिनामा सरकार परिवर्तन हुन्थ्यो, कुनै पार्टीसँग पर्याप्त मत थिएन। अब अहिलेको परिस्थिति त फरक छ, दुई तिहाई मत प्राप्त सरकार छ। यदि यो सरकारले यो 4 वर्षको अब बाँकी रहेको 4 वर्षको अवधिमा मुलुकभित्रका यी भ्रमहरूलाई चिर्न सकेन, राष्ट्रियतासँग जोडिएका विषयमा वास्तविकता जनतालाई बुझाउन सकेन, राष्ट्रप्रति प्रतिबद्ध गराउन या गर्न सकेन भने त ठुलो दुर्घटना घट्छ नि फेरि, यदि यस्तो मत त्यसपछि पाएनन् भने।
यो भनेको मुलुकको लागि ठुलो दुर्भाग्य पनि हो। तपाईँलाई भन्नुहोस्, अहिले देशको प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ। अहिले वामपन्थी के भनेदेखि नेपाल कम्युनिस्ट पार्टीले के भनेदेखि लगभग 2/3 जनमत प्राप्त गरेको छ। त्यो जनमत प्राप्त गरेको जो के भनेदेखि केपी ओलीले, अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले नाकाबन्दीको समयमा राष्ट्रिय हितको विषयमा, राष्ट्रिय स्वाभिमानको विषयमा जो उहाँले आवाज उठाउनुभयो त्यसैको पनि पुरस्कार हो। तर यदि केपी शर्मा ओलीको के भनेदेखि अहिलेको सरकारले, उहाँको पनि पार्टीले जनताको के भनेदेखि राष्ट्रिय स्वाभिमानको कदर गर्न सकेन, सम्मान गर्न सकेन, त्यो संवेदनशीलतालाई बुझ्न सकेन भने फेरि पनि के भनेदेखि यो के भने सरकार पनि फेरि के भने भोलिका दिनहरू फेरि के तासको घर जस्तो पनि ढल्न पनि सक्छ। भोलि जनमत जनताले दिन सक्दैन। त्यसकारण हिजो तपाईँले जति बेला नेपाली काङ्ग्रेस जस्तो त्यति लामो के इतिहास बोकेको पार्टी आज कुन किसिमको एउटा दयनीय अवस्था छ, के हो त भन्दाखेरि नेपाली जनताको राष्ट्रियताप्रतिको
भविष्यप्रति सचेत हुन जरुरी छ। म समय कम छ, छोटोमा जोडिहाल्न खोजेँ।
हजुर
अब संविधान जारी भइसकेपछि लगत्तै संविधान संशोधन होइन पुनर्लेखन गर्नुपर्छ भन्नेका उपेन्द्र यादव यति बेला वर्तमान सरकारका उप प्रधानमन्त्री हुनुहुन्छ। संविधान जारी भए लगत्तै मुलुकमाथि नाकाबन्दी लाउने नेतृत्व गरेको राजपा नेपाल सरकारको समर्थक पार्टी छ संघीय संसदमा। विमलेन्द्र निधि नेपाली कङ्ग्रेसका नेता हुन्, मधेसका प्रख्यात नेता हुन्, उनले संविधानले विभेद गरेको छ भन्ने कुरा बोलिदिँदैनन्। रघुवीर महासेठ यति बेला नेपाल कम्युनिस्ट पार्टीभित्र मन्त्रीमण्डलको सदस्य छन्, उनले त्यो कुरा बोलिदिँदैनन्।
र धेरैले फेरि यो कुरा बोल्छन् सबै मधेसकै हुन् समग्रमा। यदि वास्तवमै अन्याय भएको हो भने अरू कुरामा पार्टीको एजेन्डा बोके पनि हुने, नागरिकताको विषयमा या मधेसमाथि भएको विभेदलाई हटाउने विषयमा त सामूहिक रूपमा एउटा निष्कर्ष निकाल्न सक्थे नि, त्यो प्रयास गरेको देखिएन। एक्ला एक्लै र आफ्नो मन लागेको कुरालाई राजनीतिक एजेन्डा स्थापित गराइराखेका छन्।
अब यो आफूप्रतिको के भनेदेखि विश्वासको के अभाव हो। जब कुनै पनि नागरिक, कुनै पनि नेता नागरिकमा त्यसमा पनि के भने सबभन्दा के भनेदेखि जिम्मेवार राष्ट्रप्रति र राष्ट्रियताप्रति संवेदनशील को हुनुपर्छ भने नेता हुनुपर्छ, सरकार हुनुपर्छ, मन्त्री हुनुपर्छ, जिम्मेवार ठाउँमा बसेको मान्छे हुनुपर्छ, जहाँ के भने राष्ट्रिय हितमा के भनेदेखि हुने कुरालाई के भने राज्य पनि हुनु पर्यो, नेता पनि हुनु पर्यो, सबै के भनेदेखि हुनु पर्यो।
राज्य हुनुपर्छ।
तर के भने समस्या भनेको कुरा के हो भने अहिले पनि भारतकै सत्तालाई खुसी नपारिकन नेपालमा राजनीति हुँदैन भन्ने चाहिँ एउटा भ्रम छ। त्यो भ्रमलाई के भनेदेखि आज के भने घर गरिरहेको छ। त्यसैले गर्दाखेरि नेपालको राजनीतिलाई गलत डाइरेक्सनतर्फ गइरहेको छ।
समय कम छ, अर्को प्रश्न जोडिहालेँ मैले। अब नागरिकताकै विषयमा कुरा गर्ने हो भने अहिले पनि महिला अधिकार कर्मीहरूले आमाको नामबाट नागरिकता पाउने अधिकारबाट वञ्चित गरेको छ, दोस्रो दर्जाको रूपमा संवैधानिक रूपमा संविधानमा स्थापित गराएको छ भन्ने गुनासो गरेका छन्, त्यो हो?
अहिले चाहिँ व्यवस्था के रहेछ भने पहिला समस्याहरू थियो, जस्तो के भने श्रीमान र श्रीमतीको बिचमा के भनेदेखि समस्या विवाद भयो अथवा झगडाहरू भयो हुँदाखेरि के हो भने बाउले के भने छोराछोरीको लागि नागरिकता नबनाइदिने भन्दाखेरि नेपाली नागरिक जसको के भनेदेखि प्राप्त गर्नबाट के भनेदेखि वञ्चित भएको थियो, त्यसपछि के भने महिलाकोबाट पनि के भने नागरिकता बन्नुपर्ने भन्ने त अहिले त्यो अभ्यासमा के भनेदेखि आइसकेको छ। आएको हुनाले एउटा बच्चा भनेको जसको के भनेदेखि जन्म जहाँ के भनेदेखि बाउको नि भूमिका हुन्छ, आमाको हुन्छ, दुईजनाको भूमिकाबाट के भने जन्मेको हुन्छ। त्यो प्रति के भने दुइटैको आमाको पनि के भनेदेखि उसको के भने पहिचान हुनुपर्छ उसको नागरिकतामा, बाउको पनि के भने पहिचान के भने हुनुपर्छ।
अर्को कुरा के उठ्छ भने यहाँनिर नेपाल त अहिलेसम्मको, अहिले नेपालको नयाँ संविधान 2072 सायद सबैभन्दा कान्छो संविधान होला, यसपछि कुनै मुलुकमा संविधान जारी भएको छैन।
हजुर, छैन छैन।
21औं सेन्चुरीमा बनेको सबैभन्दा संसारको कान्छो संविधानमा सिङ्गल मदरको कुरा गरेको छैन। विश्वव्यापी मान्यता, भले हाम्रो सामाजिकले यो कुरालाई अस्वीकार गर्छ तर कानुनले त गर्न भएन नि। यदि म बिहे गर्दिनँ तर आमा बन्छु भन्न खोज्नेहरूलाई नागरिकता प्राप्त गराउनको लागि आफ्ना छोराछोरीलाई बाटो खोलेको छ त यसमा पनि असन्तुष्टि गरिराखेका छन् नि।
यो एकदम के भने चरम सीमाको सामाजिक विकृति, उच्छृङ्खलताको के भनेदेखि यो उच्छृङ्खलताको के भनेदेखि पराकाष्ठ हो।
हो, तर यसैलाई एउटा एजेन्डा बनाएका छन् नि,
हरेक के भनेदेखि सामाजिक मूल्य मान्यताको विपरीत के भने जो उठाउने, चाहे पुरुषले उठाओस्, चाहे महिला उठाओस्, चाहे जुनसुकै जात जातिकोले उठाओस्, सामाजिक होइन, सामाजिक मूल्य मान्यतालाई को के भने जगलाई नै भत्काउने गरेर के भनेदेखि कसैले कुरा उठाउँछ भने त्यो के भने मान्य के हुन सक्दैन।
महिलाहरूको भिडमा गएर विकृत हो भनेर।
त्यसकारण महिलाहरूले के भने विवाह नगरिकन, श्रीमानको घोषणा नगरिकन जन्मेको के जुन सन्तान छ त्यो सन्तानले के भनेदेखि मान्यता पाउनुपर्छ भन्ने किसिमको त्यो भनाइ हो। त्यो भनाइ के भनेदेखि स्वीकार्य हुन सक्दैन। यो भनाइ के भनेदेखि नेपाली के भनेदेखि हित अनुकूल के भने छैन, नेपालको के भने सामाजिक मूल्य मान्यताको के भने विपरीत के कुरा हो।
अन्त्यमा भनिदिनुहोस् कि सबैको जानकारीका लागि नागरिकताको विवाद बढिराख्दाखेरि नेपालमा नागरिकहरूले कुन कुन प्रावधानबाट कसरी नागरिकता पाउन सक्छन् र अप्ठ्यारा कुराहरू के हुन्, त्यसको समाधान के हुन सक्छ?
अब अहिलेसम्म हामीले धेरै के भने गल्ती गरिसकेका छौँ नागरिकताको सम्बन्धमा। अब फेरि के भने नागरिकता सम्बन्धमा अब फेरि के भने गल्ती दोहोऱ्याइदिनु हुँदैन। त्यो गल्ती दोहोऱ्याइयो भने मुलुकको लागि के भनेदेखि अपूर्णीय क्षति के भनेदेखि हुनेछ, नेपालको सार्वभौमता राष्ट्रिय अखण्डता के भने सङ्कटमा पर्नेछ। त्यसकारण अब अहिले चाहिँ के भने नेपालमा वंशजको आधारमा नागरिकता दिनुपर्छ, तर जन्मको आधारमा नागरिकता दिने कुरा अब के भने बन्द गरिदिनुपर्छ। र अर्को भनेको के भने अङ्गीकृत नागरिकता। अङ्गीकृत नागरिकता के भने दिने कुरा छ। अङ्गीकृत नागरिकता दिँदाखेरि पनि जसलाई पनि के भनेदेखि अङ्गीकृत नागरिकता दिँदैन, त्यसका के भने कठोर प्रावधानहरू राखिनुपर्छ, जसले राष्ट्रको आवश्यकता जसलाई नागरिकता नदिई हुँदैन त्यस्तालाई मात्रै के भनेदेखि अङ्गीकृत नागरिकता के भने दिनुपर्छ। तेस्रो भनेको नेपालीहरू जो के विदेशमा के विवाह गर्छन्, विवाह गरेर आएका जो के बुहारीहरू छन्, उनीहरूलाई के भने अङ्गीकृत, उनीहरूलाई के भनेदेखि वंशजको नागरिकता अङ्गीकृत नागरिकता दिनुपर्छ। तर त्यो अङ्गीकृत नागरिकता कुरा पनि कम्तीमा पनि उनीहरूलाई 7 वर्षसम्म नेपालमा के भनेदेखि उसले के भने बसेको, नेपालप्रति प्रतिनिधित्व देखाएको भन्ने किसिमले देखियो भने मात्रै के भनेदेखि अङ्गीकृत नागरिकता दिने के व्यवस्था गर्ने के गर्नुपर्छ। र जो जन्मको आधारमा नागरिकता प्राप्त यसभन्दा अगाडि गरिसकेका छन्, त्रुटि त हामीले गरिसक्यौँ भने उनीहरूका सन्तानहरूलाई वंशजको आधारमा नागरिकता दिने होइन। कम्तीमा पनि उनले वंशजको आधारमा नागरिकता पाउनको लागि ऊ के भनेदेखि जन्मको आधारमा नागरिकता प्राप्त गर्ने, अङ्गीकृतको आधारमा नागरिकता प्राप्त गर्ने सन्तानले 3 पुस्ता 4 पुस्तापछि मात्रै किन वंशजको आधारमा के नागरिकता। किन वंशज भनेको कुरा के भने जसको पुर्खा निरन्तर लामो समयसम्म के भनेदेखि त्यो देशमा बसेको छ, त्यसले वंशजको आधारमा के नागरिकता प्राप्त गर्ने हो। भएको हुनाले यो सम्बन्धमा चाहिँ नागरिकताको सम्बन्धमा अब राज्यले स्पष्ट नीति के बनाउनुपर्छ। यस्तो किसिमको के हचपच नीति गरेर राष्ट्रलाई के अघात पुर्याउने काम अब के गर्नु हुँदैन।
समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामी आजको सन्दर्भमा पछिल्लो समयमा नागरिकताका विषयमा उठेका सवाल, चर्चा परिचर्चा र यसको राष्ट्रिय राजनीतिमा जुन अन्यलताको विषय रहँदै आएको छ त्यसको समाधान के हुन सक्लान्, यसका बाटाहरू के हुन सक्छन्, यस विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ। प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष तथा वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्कीसँग। उहाँसँगै आजको सन्दर्भबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते।